आज चाहिँ भ्लग स्टार्ट गरेँ हजुरहरूको माझमा। आज चाहिँ हाम्रो स्पेसल सेकुवा खाने। हाम्रो त अब अर्को के नै हुन्छ र, हजुरहरूलाई दिक्क नमान्नु होला, कति खाएको सेकुवा भन्नु होला। I love sekuwa, I love sekuwa के, त्यस्तो हो के। अनि उहाँले चाहिँ आज बेली ल्याउनु भएको छ। कति केजी ल्याउनु भएको गुरुङ सर?
6 केजी।
6 केजी। तर सबै बनाउने होइन होला नि त हो।
सबै बनाउँदैन नि काम।
आज गुरुङ सरको ऊ साथीहरू अनि स्टाफहरू, उसको अफिसको साथी आउँदै हुनुहुन्छ।
साथीहरू। साथी।
त्यो भएकोले चाहिँ चुवा कस्तो दामी रहेछ नि त इसला। आज मैले एडिट गर्दाखेरि बाबा, मैले भ्लग गर्दाखेरि त्यो मलाई टाउकै दुख्यो भने कस्तो हल्लाउने रहेछ हौ, मैले त धेरै नै। कान्छा फेरि फर्की आऊ है यही चौतारीमा। किन मुसुक्क मुस्कान झरेको? दामी ल गरममा अब, तर बेलुका त अब शीतलै हुन्छ, माथि ट्यारेसमा मजाले हावा आउँछ। अब गरम छिप्पियो नि त बेसकन। साँच्चै यो के के ल्याउनु भएको गुरुङे? यो के हो? यो त च्याउ जस्तै छ त। च्याउ अनि यो पनिर।
पनिर पनिरभित्र
पनिर राखेको छैन रहेछ नि त। अनि अब यो चाहिँ नदेखाउँ होला, यसो चुस्की सुस्की अर्जुन दाईको, गुरुङ सरको। म चाहिँ अलिकति फास्टिङ लिन थालेको, यस्तोमा चाहिँ एकदमै ब्रेक हानिदिएको, सक्यो जिन्दगी सकिन आँट्यो, त्यही भएर ब्रेक मेरो चाहिँ। हेर स्याउ नखाएर सबै ऊ कुहिएछ। अनि यो चाहिँ आँपको गेडो ल्याउनु भएछ, यसको अचार खाने। दिदी साँच्चै अचार खानुभयो तपाईँले? आँपको अचार खानुभयो? किन नखानुभयो, बिर्सिनु भएको? टाउको दुखेको बेलामा खानु हुँदैन हो आँपको अचार? दिदी टाउको दुखेको बेलामा खानु हुँदैन हो? ए हो। खोर्सानी किन थोरै लिएको अनि यो त?
हो,
खोर्सानी ला, खोर्सानी भन्नुपर्छ नि त अनि।
पुग्छ।
कस्तो नि अचार छ नि मैले बनाएको। अनि यहाँ अचारहरू आज मैले उयो बनाउनु आँटेको, हेर मेरो चप्पल लगाएको। अनि मैले यहाँनिर फ्रिजमा राखिसकेको छु नि त बनाएर अचारहरू। यो चाहिँ मैले सेकुवामा खाने सधैँ देखाइहालेको। अनि टिमुर र यताको यो चाहिँ, अनि यो काँक्रा र आलुको, अनि यसमा चाहिँ टिमुर अब के को छुप हुन्छ लगाएर चट्ट गर्ने। अनि खोर्सानी त पुग्दैन त गुरुङे, के गर्ने होला? बर्बाद बेलाका। कान्छा यही फर्की आऊ है यही सुँगुर खान। लु तपाईँले सुन्नु त, यो मासु चाहिँ तपाईँले बनाउने हो, कुक आफै गर्ने हो कालो कराईमा। यो चाहिँ साँच्चै आधा चाहिँ हामीले उयो बनाउन आँटेको, के भन्छ?
माथि यो त पोल्ने है, पोल्ने त्यो त पोल्ने हो, त्यो त पोल्ने बनाएको नि त, पोल्नेको लागि।
अनि यो 3 पिस होइन त, मासु मासु छ त आज त। अनि
कहाँ थ्री पिस छ नि, यो थ्री पिस हो त त्यहाँ देख्न, त्यो थ्री पिस हो त त्यो।
होइन, यो मासु मासु छ है। आमा बोसो बोसो पो ल्याउनुपर्छ त, यो त मासु मासु छ त गुरुङ आज।
अरे यहाँ तिमी बाउ हुन्छ यहाँ देख्यो नि, यत्रो के हो यो? ए बेली
हो त बेलीको चाहिँ लगाउँ न अनि यहाँ, यो त मासु। अनि अहिले पकाएर पकाउने चाहिँ कुन?
पकाउनु कहीँ सबै खाइसक्दैन मेरो सबै 6 केजी हो झन्।
ए यहाँ छ। यो चाहिँ कति केजी हो र? ए टोटल सबै 6 केजी। पोल्ने चाहिँ ठिक्क गर्नु है, पोल्ने चाहिँ ठिक्क गर्ने। अलिक मासु ज्यादा भयो कि अलिक कमै खाइदिनु पऱ्यो यार मैले।
को
यसो मजाको देखाएको कि। अचेल चाहिँ हामीले चितवनको कपी गर्न थालेको छौँ है झिरमा। हाँसेको हेर्नु न, पहिला हामीले एकदमै त्यो सिँगे सिँगे नै पाता पातै फर्काएर खान्थ्यौँ भने अहिले चाहिँ हामीलाई चितवनकोले चाहिँ मनी लगाइदिनु भएको छ। जतिजनाले दुःख गरेर अहिले गरममा नि पोलेर खुवाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। काम भनेको सानो ठुलो हुँदैन नि त, गरम होस् जाडो होस् आफ्नो मेहनतको फल मिठो हुन्छ भने चाहिँ अब हामीलाई पनि मिठो लाग्छ, त्यो अनुसारले फेरि फर्की फर्की जान्छौँ। त्यसरी नै मेरो अचार पनि हजुरहरूले कति मिठो प्रकारले मानेर खाइदिनुहुन्छ अनि फेरि फर्की फर्की तपाईँहरूले मलाई सम्झिनुहुन्छ। त्यस्तै त हो नि होइन गुरुङ सर? कस्तो मिल्यो?
त्यस्तो त हो नि, कस्तो दामी मिलेछ।
मिल्छ है कुरा गुरुङ सर, बोल्नु त आउँछ तर मलाई
ओ खतरा यहाँ कस्तो कुराहरू
हो। तर त्यही भएर चाहिँ हजुरहरूले पनि मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ। घरमा बसी बसी चाहिँ हुन्न है, फेरि मेहनत पनि गर्नुपर्छ। अनि यसरी मासु भात मजासँगले खानु पाइन्छ। हुनु त अब दुःख नगरिकन त्यो पनि हाल्नु त, त्यो फ्यात्त फ्याल्यो अनि फ्याल्छ अनि लास्टमा।
होइन फाल्ने मासु अहिले भात के अरे उयो पकाएर खानु कि यहाँनिर।
ए हो, कस्तो कतातिर पुगेको थिएँ, अब भुल्लाइदियो मलाई फेरि एउटाले। ल अब एकछिनमा भेटौँ ल, यो एकछिनमा भेटौँ है। सम्म मासु काटिसकेन भ्याएन अहिलेसम्म। हेर्नु त आमामा भाँडा भरिसक्यो कत्रो। यो उप्रेलाई फेरि यो उप्रेपछि फेरि यो सेकुवा चाहिँ बासी चाहिँ मिठो लाग्दैन है मलाई चाहिँ, मिठो हुँदैन कि, बरु मासु पकाएर राखेको चाहिँ मिठो हुन्छ होइन। बासी चाहिँ त्यस्तो किनभने रसिलो हुँदैन, जुसी टाइपको हुँदैन कि। मैले चाहिँ यहाँनिर एकजना हाम्रो बहिनी नै होला नि होइन, बहिनीलाई चाहिँ मैले चाहिँ चिनेको छैन, उहाँको उयोहरू यस्ता यहाँ अफिसको साथीभाइहरू, उहाँ चाहिँ भेज हुनुहुँदो रहेछ, पनिर पनि ल्याइदिनु भएको छ। मैले चाहिँ अब बनाइदिनु आँटेको, यो धुइधाइ गरेँ, यहाँ कराई बसालेँ अब टक्क लगाएर, किनभने मासुसँग टच हुनु भएन नि त भेज हुनेहरूलाई त, भरे यहाँ बौला पागल दिवाना भयो भने त म त जिम्मेवार हुँदैन गुरुङ सर। अनि त्यही भएर चाहिँ पहिला पकाएर टक्क थन्काइदिन्छु क्या सेफ जग्गामा है त। के गरे त्यो?
यस्तो गरेर पकाएर अर्जुन दाजुलाई एकपट्टि टोक लाउने, म एकपट्टि, कसले तानेर खानु सक्ने कि
हो यस्तो बोसो चाहिँ मिठो हुन्छ नि उसमा, के अरे सेकुवामा चाहिँ।
सेकुवामा हो।
त्यो किन लिएको त्यो बोसो चाहिँ खास?
होइन बेलीको हो नि त यो।
अनि त्यो लगाउनु नि त अनि यहाँ, त्यो त पकाएर त मा सकिँदैन त्यस्तो बोसो त। अब यो यस्तो डरलाग्दो बोसो रहेछ नि त यो त। अनि फेरि मासै मासु, मलाई चाहिँ फेरि सेकुवा मासै मासु मन पर्दैन, यतिसम्मको चाहिँ ठिकै, अघि अगाडिको चाहिँ अलिक मासै मासु थियो है। धम्माधम पाक्ने, मैले उता पकाउने पकाइरहेको छु, यता दिदीले नि हेल्प गरिदिनु भयो। यहाँ हाम्रो चाहिँ यहाँ यो गरिराखेको थियो नि त, यो भोलि धुनुको लागि के यो राखेर बोराभरि लिएर आएर अनि धुइधाइ गरेर हामीले राखेर अनि फेरि पिसेर राख्छ नि त अचारको लागि। त्यही भएर चाहिँ
दिनु पर्ला काटेर।
यो चाहिँ अब यिनीहरूलाई म्यारिनेट गर्नुको लागि होला होइन। यो गुरुङ सरले चाहिँ पदिना हो यसरी, तपाईँले नधुको नधुको अनि धुको छैन नि त, अनि धुनुपर्छ नि।
धोएको छैन र यो? ए हो
यस्तो फोहोरी छ नि उता भी सिकाउनु पर्छ हरेक चिजहरू। छैन आज मिसका बेन्सन ट्युसनबाट आएकै छैन, उसको साथीहरूले बोलाउनु मुनि।
को
यो हाम्रो चाहिँ मरमसलाहरूमा यो पदिना अनि टिमुरहरू हालेर पिसेर पेस्ट बनाएर राख्छ नि त, अनि यसमा नि हाल्छ, दामी च्वाक हुन्छ। तर फ्लेभर बिगार्दैन फेरि सेकुवामा चाहिँ यसले पदिनाले दामी हुन्छ।
कसले?
मैले यसमा चाहिँ फेरि थाहा छैन नि, फेरि
एक बार खाओगे तो
भरे मैले खाइनँ भने तपाईँलाई कति हर्ट हुन्छ, अनि मन दुख्छै दुख्दैन मैले खाइनँ भने।
तिमीले खाएन भने त म त जुरुक्क उठेर हिँडिदिन्छु म त।
तर यो गुरुङ यहाँ कस्तो हाउडे है, लास्टै त्यतिकै त सानोतिले त राउटे गति झाडा त भन्दैन नि
होइन साँच्ची हो त, म त जुरुक्क फेरि
सानोतिले प्राय हाम्रो त्यस्तै हुन्छ क्या कुराहरू। फेरि हामी त एकदम क्लोज छौँ नि त, को आएछ म कति थरी खाने होला। लु दिदीले चाहिँ लट्टेको साग ल्याउनु भयो, कस्तो दामी बनाउनुहुन्छ क्या उहाँ दिदीले चाहिँ। ल केलाउनु है, सबै त होइन होला नि त, धेरै होला नि त, फेरि हुँदैन होला हौ यति त सबैलाई, यति त अलिकति त राखौँ होला भोलिलाई कि बनाइदिनु बनाइदिनु बरु उप्ऱ्यो भने बिहान खाउँला है। त्यो डाँठहरू नफाल्नु है, यो सबै हाल्नु है। हजुर
उभिएर पड्किँदैछ त के भित्र
कहाँ? ए म त ग्यास ठुलो बाना गएछु नि त गुरुङ सर। ल उहाँले अब हाल्नुभयो उसमा टक्क लाएर, अनि यसरी काटी कुटी गरेर भुत्ला भुत्ली जम्मै राखिदिइसकेपछि त मजाले पकाइहाल्छ नि गुरुङले। यो राउटेको पनि काम छैन नि खास चाहिँ। जम्मै मैले यिनीहरू धुइधाइ गरेर म चाहिँ यस्तो जराहरू पनि फ्याल्दिनँ है, सबै खान्छु पखालेर कि भित्रभित्रसम्म, किनभने माटो हुन्छ नि त, त्यही भएर चाहिँ मसला पिसेर टक्क अब राख्यो यहाँनिर है। अब अहिलेलाई यहाँ कस्तो मिठो बास्ना आएको के मिन्टको के। म चाहिँ इङ्ग्लिस मात्रै बोल्छु ल, अब इङ्ग्लिस एकदमै म एकदमै इङ्ग्लिस बोल्नु मन लागेको छ कि मलाई, त्यही भएर चाहिँ
अहिले के भएको होला?
साह्रै पैसा चढ्यो हेर हातमा। अनि हाल्नु पाएँ भन्दैमा नहाल्नु रे, खानु पाएँ भने नखानु अरे के गुरुङ सर, कुरा बुझ्नु छैन हाम्रो गुरुङले। अब यो मलौँ म
अँ
खतरनाक है, फेरि मैले छुनुपर्छ क्या फेरि यो चाहिँ हल्का फुल्का।
किनभने भरे केही गल्ती भइहाल्यो भने पनि मैले एक्लैको हुँदैन नि त जिम्मेवारी।
ओइ गुरुङ सर यत्रो मासु आमामा 6 केजी है, 6 केजी मासु है यो चाहिँ जम्मै यो टोटल गरेर यो पनि पाक्ने हो, यो पनि
यो चाहिँ पोल्ने।
यो चाहिँ पोल्ने, त्यो चाहिँ पाक्ने, पकाउने कराईमा, कालो कराईमा। को होला त्यो मसँग आँखा जुदाउने, को होला त्यो मलाई लागि जानेले। पैसा चढे काहीँ भन्नु न।
ल यसरी नै मोलमाल गर्दैछौँ हामीले चाहिँ। अब
यसरी मोल्नु है, हो यसरी यस्तो यस्तो गरेर पुरै।
त्यो नगर त सबै यो अलिकति उयो
मैले चाहिँ तर जिन्दगीमा फर्स्ट टाइम मोलेको है यो चाहिँ।
सुन्नु त, म एकछिन अर्को चिज पनि लगाउँछु। यो चाहिँ पकाएर खानु लागि
अब त्यो ससहरू गुलियो सुलियो चाहिँ नलाउने प्लिज, बिगार्दैन बिगार्दैन।
होइन होइन। ए आमामामा बिगार्छ त्यो लुगा धोएको जस्तो प्रकारले चाहिँ नमिच, त्यो हल्का माया गरेर गर्नुपर्छ मासुलाई।
मेरो मायालु, I love you मेरो मायालु। मार्नै होला है, कुटेर अहिले खेदाउने होला।
ल
ल है हजुरहरूलाई अब यो कसरी खान्छौँ हामी, मुखले खान्छौँ कि हातले पो टिपेर खान्छौँ कि डाइरेक्ट मुखको हाल्छौँ कि कसरी खान्छौँ, एकछिनमा हजुरहरूलाई यसको परिणति के भन्छ, परिमाण हो कि के भन्छ अरे,
देखाउने छौँ के अरे परिणाम परिणाम।
परिणाम। ल भयो गुरुङ सर, खोक्ने होइन, लु भयो।
ल लु भयो।
ल लु देखाउँदा यहाँ कस्तो राम्रो थ्री पिस हेर्नु न, तर मसला हालेर अलिक मैलो मैलो देख्यो यसलाई, अनि अलिक मैलो मैलो देख्यो, तर दामी छ मासु चाहिँ।
होइन यो पोलिसी अहिले दामी हुन्छ नि। ल लु
ल च्वाक। ल म चाहिँ लट्टेको साग भुट्दैछु, ए भुट्दैछु अरे, लट्टेको साग चाहिँ आत्तिने बानी छ नि गुरुङ मेरो।
तर है तिमी किन उयो गर्ने होला आत्तिने होइन, सबै मैले पकाएँ। अब तेलमा यो लाउने छ भने कसले बनाउँदैछ? गुरुङ सरले पकाउँदैछ भन्नु पर्दैन।
यो त तपाईँले पकाउँदैछ, अर्जुन दाइ पनि ठ्याक्कै आइपुग्नु भयो। ल
फेरि यो सेक कति खानु पर्यो सेकमा धन्न तिर्सना लागेको जिन्दगी छ। म त दङ परेँ। फेरि अलिक बोल्ने यहाँ कहाँ माथि नै गएर होला,
पोल्नु परिहाल्यो नि, माथि नै सबैजना बसेर खाने क्या, शीतल हुन्छ नि त गरममा, अनि त्यही भएर चाहिँ पानी पर्दैन।
पानी पऱ्यो भने चाहिँ।
हामीले त्यो वेदरमा हेरेर गरेको क्या दाजु।
ल नमस्ते सबैजनालाई।
सबै हो मेरो दाजु चाहिँ सेती दिदीलाई भेटेर आउनुभएको,
सेतीको घरमा गएको, सेतीलाई भेट्न जानुपर्ने काम थियो, अनि कसरी केही हेल्प हो
कस्तो राम्रो देखेको क्या, कपाल मिलाएर राम्रो देखेको, गरममा ठिक्क भयो क्या।
एकछिन यो लगाएको पनि म देखाउँ है।
आफू ल्यायो भने त लामो राम्रो होइन।
ए खतरा नाक। म चाहिँ यहाँनिर साग भुट्दैछु है, लट्टेको साग।
यति भए पुग्छ त अनि यहाँ यत्रो एक बाटो अनि त्यहाँ फेरि त्यत्रो पर्लै, यहाँ यत्रो एक बाटो अनि त्यहाँ त्यत्रो पर्लै,
कस्तो अरे अर्जुन दाइ, पुग्छ त भन्दैछ।
सँगै पर्दा पर्छ जिन्दगी।
6 केजी हौ, 6 केजी बनाउनु परिहाल्यो नि जिन्दगीमा, होइन त दाजु? दाजु खोर्सानी ल्याउनु भयो कि भएन साँच्ची? खोइ देखाउनु त, यो मलाई के लिएर आइदिनु भयो तपाईँले? केही बोकेर ल्याइदिँदैन है मेरो दाजुले त मलाई कहिले पनि।
केही लिएर छैन म।
आहा, अरू मलाई के ल्याइदिनु भयो?
अब के बाला खाएर चक्लेट सक्लेट ल्यायो भने बाला खाएर ल्याउने बिर्सिन्छ आफू, थाहा हुँदैन।
बालाको होइन, चक्लेट सक्लेट ल्याउने होइन, ठिकै छ, भोलि पक्काइहाल्ने हो यो भेन्टा, दाजुले भेन्टा। हजुर
माथि यति यति पुग्छ कि अझ?
मासु त पुग्छ होला है अर्जुन दाइ, धेरै उफ्रेको तल
हामी पाँचजना, पाँचजना,
बढी पनि हुन्छ,
बढी हुन्छ कि बुट, यो त खाँदैन धेरै।
हामी पाँचजना, तिमी छजना, सातजना, अरू त आठजना, दिदी एकजना, नौजना, नौजना पो छ त
अनि सेक्को पनि त्यत्रो छ नि त, 3 भारी हो किन अन्त?
आफू खाइसकेपछि
अनि ठिक्क बनाउनु नउफ्रोस् भन्नु खोजेको।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, बरु अलिकति नपुगेको ठिक लाग्छ है मलाई चाहिँ, त्यस्तो बानी छ मेरो चाहिँ फेरि।
लु त्यसो भए
नपुग्यो भने उसलाई पिर हुन्छ फेरि, त्यो भन्ने मात्रै हो, नपुग्यो भने उसलाई पिर हुन्छ।
दुईजनाले गनगन गरेको छ, मासु भरे पुगेन भने दुईजनाको भागको मासु मै खान्छु।
ए यस्तो बोल्छ अनि किङ चिल्ली
एकदम ओरिजिनल खुर्सानी चाहिँ यो। म त
दाजुले तर अबे कति धेरै ल्याएको त खोर्सानी म त
अनि नभएको बिचरा माया ठिक बाटो ठिक भने जस्तो माया यहाँ पसललाई स्याम्पल मात्रै पठायो कि
अब यहाँ गिराजीलाई पठाइदिनु पर्यो भनेर लिएर आउनु त अर्जुन दाइ, छिट्टो लिएर आउनु त भनेर भनेको त कहाँबाट ल्याउनु मैले, अब भए पो भन्दै थियो।
उसले गाडीमा हालिदिन्छु भनेको कि
बिचरा उसले हालिदिनु भएको होला होइन सेती दिदीले, यो गुन्द्रुक सेती दिदीले दिनुभयो, पठाइदिनु भएको।
गुन्द्रुक चाहिँ
धेरै धेरै धन्यवाद मेरो सेती दिदीलाई।
घरकै
ए घरबेटी आन्टीले पठाइदिएको उहाँको दिदीले,
सेत दिदीकै पठाइदिएर हो क्या मैले।
ए सेती दिदीकोबाट भइहाल्यो त। ल हाम्रो चाहिँ अब यस्तै हो, हो अब भोलि खाइहाल्नु पर्ला है आलु हालेर।
यो गुन्द्रुक त यति दामी छ कि यो आलु हालेर त्यसको झोल बनाउने, भेन्डा भुट्ने,
तपाईँले बनाउनु, भोलि चाहिँ भेज खाना खाऊँ है।
ल
मासु धेरै भयो, भेज खाना खाऊँ है भनेको के भोलि
के अरे
अनि दिनभरि
चाहिँ।
अन्त प्रत्येक कुरा गर नि कहिले
गर्ने भने कि अनि रिस कुरा गर्ने भएर नि मलाई झन्
भेज खाना खाने अरे, भोलिदेखि भेज खाना खाने अरे।
अन्डा खान्छु म भन्ने कहिले कहिले नाटक गर्ने।
होइन साँच्चै भनेको कहिले काहीँ त वाक वाकै लाग्छ,
अनि दिनभरि चाहिँ अनि के गर्छ फेरि एकछिन ढकाएर दिन्छ, हजुर नै आज मासु नखाएको म त पुण्य भयो के भनेको त्यो नभन्नु नि त।
छिट्टो भोक लाग्छ के, छिट्टो भोक लाग्छ मासु नखाएको दिन चाहिँ।
त्यो साग यसमा हाल्ने हो, यसमा हाल्ने नि मिठो होइन
होइन त्यो त फाल्टै फाल्टै बनाउने नै, फाल्टै बनाउने।
बिहानको होला
अघि बिहानको के रहेछ त्यहाँ दिदीले बनाउनु भएको? ए कुखुरीको मासु हो। अनि त्यहाँनिर दाल हो कि के छ? दाल अघि भर्खर बनाएको दाल छ।
यो चाहिँ
आमा तरकारी धेरै भयो नि, म त पागल भएँ। त्यो भात होला नि, हेर्नु त दिदीले कति बनाउनु भयो अघि, धेरै बनाउनु भयो होला। आमा नानी बाबुलाई खुवाएको छैन, अलिकति खान्छ।
नानी अहिले खुवायो हो।
तपाईँ खानु नि त, अलिकति खानु।
उनीहरूले चेप्ने कि मलाई
केही बुद्धि भनेको 5 पैसाको छैन नि उसको।
उयो के अरे मासु चाहिँ लटपट गर्नु हुँदैन है।
ए अँ अँ ल ल के भन्छ, झगडा नगरे बल्ल बल्ल भेट भएको बेलामा भन्छ। यस्तो बिहोरा नराम्रो नि।
किन फाले यो लत्ते?
अन्त नि कस्तो राम्रो हेर्नु न, कलिलो रहेछ, दिलले फ्यालिदिनु भएछ।
जानुभयो कि बहिनी?
जानु भएको छैन नि, आज बस्नुहुन्छ नि रातिसम्म, किनभने यहाँ टन्नै काम हुन्छ अनि मैले एक्लै भ्याउँदिनँ।
खै त
ल दाइले ल्याउनु त ल्याएछ कि खोर्सानी यति मात्रै चाख्नुलाई होला क्या, सायद पठाइदिन्छु भनेको छ अरे, तर गाडीमा हालेर। ल मैले चाहिँ टक्क यो चाहिँ माथि लानु अब रेडी गरेको है। यो चाहिँ हाम्रो चितवनको भाइब्स आउँछ। अनि लास्टमा चाहिँ कागती निचारेर खानुपर्छ, चुवाक दामी। गुरुङ सरले गर्दै हुनुहुन्छ। अलिक कस्तो ब्लर आएको, ब्लर आयो नि त, ब्लर। यहाँ चाहिँ के गर्नुभएको गुरुङ सर?
क्यारे त एकजना बहिनी नन भेज छ, यहाँ भेजवाला छ।
अँ भेजवाला।
अन्त हामी मात्रै सेकुवा खाने, उसलाई के गर्नु भन्दा पनिरको है त्यसो।
अँ गुरुङ सर चाहिँ साह्रो तर राम्रो हुनुहुन्छ कि, आफू मात्रै खाइने अनि फेरि गाह्रो हुन्छ भनेर सबै हेल्प गर्नुहुन्छ क्या उहाँले। तर म पनि त्यस्तै छु है फेरि।
हजुर यो त
हजुर ल यो चाहिँ पनिर है। ल बहिनीले हेर्नु यहाँ, यी सरले कति माया गरेर यहाँ यी बनाइदिनु भएको छ भन्ने।
एकदम प्योर, फेरि धरानकै हो हाम्रो, फेरि
ए धरानको हो, ल ठिक छ। ल भनेपछि त पूर्वेली पूर्वेली भेट हुनेवाला रहेछ आज।
पूर्वको
ल यो चाहिँ फ्राई गरेर पनिर उयो बनाइदिनु आँट्नु भएको होला। पनिर टिक्का भन्छ होइन, पनिर
पनिर 10 तल फेरि अर्जुन दाजु
को के भन्छ? हजुर
सबै धुलो हुन्छ, म यहीँ केलाएर ल्याउँछु, ल्याएर फाल्दैन मलाई।
के फ्यालिदिनु?
गाह्रो गाह्रो के
म हेर्नु न अघि मैले आलस ए सिलाम लिएर आउनु है भनेर भनेको लिएर आएन। अबि मेजन मिस पनि आइपुग्यो ठ्याक्कै ट्युसनबाट। के फ्यालिदिनु अरे नाङ्लो? ल पर्खिनु, मेरो आमा सुकुटीहरू छ यहाँनिर जोखेर राखेको छु क्या। 12 केजी सुकुटी चाहिँ भारबाट उठाएर त्यही भएर चाहिँ पठाउनु छ।
त्यो पाहुना पऱ्यो नपऱ्यो न मलाई हो कि के थाहा।
तँलाई के मलाई भन्दैछ उहाँ, सबै मैला भयो नि अब त्यो भुइँमा। बालुवा सबै लाग्यो भने उहाँ हेर्नु न, उहाँ माथि धुलो आउँछ भनेर अरे। तिल है त्यो चाहिँ। अब खास त मिठो त के भन्छ भाङको छोप हाल्थेँ, अरू बेला त भाङ हाल्थेँ अनि यी सिलाम हाल्थेँ। त्यो सिलाम पनि सक्यो, भाङको छोप पनि सकिएको भएर चाहिँ त्यही उयो नै हालिदिउँ भनेर क्या तिलै। मलाई खासै तिल चाहिँ त्यस्तो वाउ लाग्दैन। ल सबै भइसक्यो, तिल लिएर आउँदै हुनुहुन्छ होला अर्जुन दाजुले। अब यसमा मल्नु
नाङ्लो लिएर जानुभएको त दाइले।
नाङ्लो लिएर गयो अहिले हो, 5 घन्टाभन्दा बढी भइसक्यो। आहा उयो भयो यो नाम लिया शैतान हाजिर भने जस्तै भयो।
कहिले गयो भनेर तिमीले भनिरहेको थियो, अहिले गयो होइन, अब भुल आयो भनेर। अब यो केलाएर मजाले केलायो भने सबै कुरो हुन्छ, सबै केलाएर अब अलिकति भुटेर हाल नि, अलिकति राख, भोलि पर्सि तिम्रो काम लाग्छ कि
अँ हो है ल हजुर, मलाई मात्रै होइन तपाईँलाई पनि काम लाग्छ भन्नु न।
मलाई नि बाँच्नु।
हाम्रो मिसका डुल्नु रोग लागेर नि अलिअलि भएको छैन।
आज चाहिँ हाम्रो मेहमानहरू मजा आउनु भएको छ, खुसी लाग्यो हामीलाई पनि देख्न पाउँदा होइन, एकदमै खुसी हामी। हजुरहरू कस्तो हुनुहुन्छ?
एकदम रमाइलो भइरहेछ।
मेरो बहिनी हजुर हो,
यस्तो गर्नु अर्जुन दाजु
खानु खानु।
दिदी त्यतातिरको छ नि, यहाँनिर
ए अब हाम्रो नारायण चाहिँ फेरि पाहुना पात छ भनेर आफ्नो आफन्त आएपछि एकदम एक्साइटेड हुनुहुन्छ कि है। के हेरे त हेरेको नि ठुडे
जय नारायण।
जय नारायण मेरो
गुरुङ सर के भयो?
एकछिन त्यहाँनिर एकछिन टाइम छ हौ,
यो भुट्नु पऱ्यो भने
तिमीले उयो गर्नु परेन।
टाइम छ।
दिदीलाई नि एकदम फिल्ममा आउन मनपर्छ है, बहिनीलाई पनि है।
यसो यसो यसो
तपाईँको बाबुलाई पनि बोलाइहाल्नु न, तपाईँलाई जान साथ पनि हुन्छ।
होइन आउँदै हुनुहुन्छ होइन? के भने
बाबु
त्यो बाबुलाई त थाहै
मसिनले त उसको बुढासँग फोन गर्दा
हो
अनि उसले त्यस्तो भन्छ, कसलाई खोज्नु भएको भन्छ।
कसलाई खोज्नु भएको भने अरे के
तिल पिसे त म यहाँ
तिल त्यही भएर त त्यहाँ उयो भएन खोर्सानी। तर खासै यो पिरोवाला छ जस्तो लागेन अर्जुन दाजु, पिरो नभए पनि ठिक हुन्छ है।
पिरो छ, अलिकति अलिकति उ पनि हाल्ने कि
जिन्दगीमा फर्स्ट टाइम उसले मेरो खिचिदिएको होला है, न त यसरी कहिले खिचिदिँदैन नि उसले मेरो, कसम हो खिचिदिँदैन तपाईँले नगराउनु।
यस्तो भनिदिने कि अब जहिले पनि यस्तो सुटिङ गर्ने मैले उसलाई टिकटक बनाउने बेला कतिपल्ट लाएर मैले गरिदिन पर्छ, देख्नु पर्छ नि, हालिदिइहाल्यो त, आज हाल्दै त हाले होइन।
ए तपाईँको टिकटक हाल्नु अर्जुन दाइ, हाल्ने हाल्ने हाल्ने।
रमाइलो लाग्यो जस्तो छ है हाम्रो मेहमानहरूलाई नि। यस्तो लाज मान्नै पर्दैन यो भने जिन्दगीमा कहिले पनि हुँदैन त युट्युबहरू भनेको होइन, जिन्दगीमा देखिरहन पाइन्छ नि त आफ्नो आफन्तहरूले नि सबैले। अनि
मैले उयो नै भएन क्या, यो
के भने किन गन गन गरेको के, किन गन गन गरेको के
एकैछिन निकालिदिनु न भने, यो म अचार बनाइदिइहाल्छु भनेर क्या पहिला फर्स्टमा।
यो निकालिदिउँ एकछिन।
त्यो के म मिस गर्न पिस्न लागेँ सिलौटीमा
अब यो सिलौटामा तपाईँले पिस्ने होइन त अब यो। अब हेर्नु न त्यहाँ भएको छ नि ऊ अब।
कहिले भाग्ने होला है, गर भनेको कुरामा भाग्दिनँ नि, कहिले भाग्छु जैन र
हो अब
अबे मेरो लखने दाजु त कहाँ भएको छ त्यसरी? हाम्रो दाजु भनेको चाहिँ एउटा A1 एकदम वान पिस हो संसारमा, कहीँ खोज्दा पनि अब बिरलै मात्र पाउने भन्ने चाहिँ हाम्रो लखने दाजु होइन दाइ?
नम्बर 1 चुवाक चुवाक
हेर्नु न,
वान पिस अरे।
भन्दै गर्नु न, भन्दै गर्नु न, म सुन्दै गर्छु।
वान पिस हो, वान पिस। मेरो दाजु हो, दाजु।
उसले त थुतुना मात्रै देखाइदिन्छ नि फेरि भिडियोमा, त्यस्तो गर्छ नि।
अरू के देखाइन्छ पऱ्यो त सबै कुरा परलाई हाइटी भनेर ल हाइट देखाइदिन्छु ल, यति हेर तिमी ल, उल्कै हाइटी पनि होइन, ल ल सबै देखाइदिन्छु ल।
म हाइटी नभए पनि फेरि यस्तो दामी छ नि त।
के भने होला कुरा गरे पनि बच्चालाई पनि मन नपर्ने कुरा गरिदिने के। है बहिनी तपाईँले बनाउनु ला हो साग बनाउनु ला हो?
हजुर दिदीले चाहिँ आउनु यहाँनिर हेर्नु साग कस्तो खतरा यहाँ यस्तो रहेछ नि त सिस्टम प्याजहरू यसरी चाहिँ देखाउनु न भने।
हो नि, प्याज पनि हालिरहेछ, खुर्सानी हालिरहेछ,
खोर्सानी कस्तो दामी हाम्रो गुरुङले चाहिँ मन परायो क्या बेसकन।
मैले नि मन पराउँछु। खानाहरू बनाउनु भने सबैमा ट्यालेन्ट हुनुहुन्छ अब बहिनी।
अब के हो र?
पानी होइन नि त त्यो, अहिले सबै पर पड्केर सबै जान्छ कि अहिले।
पड्किन्छ पड्किन्छ, तर यो यसको नै पड्किन्छ।
यो त सानो भयो भाँडा, अझ ठुलो भाँडामा गऱ्यो भने त्यो ठुलो खुवायो भने चाहिँ छ त आफ्नो हाम्रो।
अन्त अनि त्यही भने के है एकछिन त दिदी अर्जुन भाइ यसमा गर्नु पर्ला है, यसमा है सजिलो।
हजुर अँ सजिलो त्यसमा नि हुन्छ, उछिटिँदैन भनेर कि।
यो कुकरको चाहिँ स्टोरी छ है, यो कुकर चाहिँ तर अहिलेको होइन ल, यो चाहिँ सुक्नु पऱ्यो नि त है।
अँ यस्तो छ।
यो व्यञ्जनको कुकर हो क्या, त्यसको लिटो बनाउने सानो कुकर। हजुर हस्, मिठो बनाउनुहुन्छ दिदीले, तर चुवा
अचार रेडी बनाउनु लाग्छ बहिनीले यहाँ तिल पिस्दै हुनुहुन्छ। तर सिलाम भनेको थियो मेरो काइँली पनि सिलाम पाएन।
सिलाम राम्रो हो नि खास यो भन्दा चाहिँ होइन होइन
होइन होइन, अचारमा तिल पनि राम्रै हुन्छ कि, तिमी आफू मात्रै जिद्दी नगर न, आफूले पनि सबै कुराहरू यस्तो गर्नुपर्छ कि
के हो क्या,
बत्ती बोलेको छैन।
उसले बाल्दैन
होइन। राम्रो आएको छ, क्लियर राम्रो आएको।
ए
तपाईँको दुलाई यसै उज्यालो, तपाईँ यसै उज्यालो।
यस्तो बोल्छ नि। दुलाई उज्यालो हो कि दुलाई उज्यालो हो पहिला फर्स्ट चाहिँ भन्नु न।
मान्छेहरूले त भन्छन् खासै स्किन मात्रै व्हाइट हो, दुला नै हिँड्छन् राम्रो भन्छ, कसम हो। त्यसै भन्दा भने
त्यस्तो कुरै नगर्नु, मलाई कस्तो चित्त दुख्छ भन्दैछ है।
यो सुन्नु न, कागती लगाइदिनु है हल्का चाहिँ।
हजुर लास्टमा यसमा नि साँच्चै कागती लाउनु पऱ्यो नि है।
कागती चुक अमिलो छैन है हाम्रो, छ चुक हाल्दैन त, चुक हाल्दैन अनि त्यही गर्ने हो कि, कागतीले भन्दा पुग्दैन कि।
छ अचारमा पनि त्यही चुप त युज गर्छु नि मैले। यो पनि निकालिराखौँ है गुरुङ सर, अब चिसो हुन्छ फेरि यो है अचारहरू चिसो हुन्छ हो, हल्लिँदो रहेछ कि धेरै।
हो नि त, निकाल अन्त निकाल त्यो त भइहाल्यो भने।
हाम्रो गुरुङ सरले त अनि कागती लिएको नि हेर्नु न यहाँनिर उयो भाटोले
अनि छान्ने होइन, कति रुपियाँ यसको भन्ने नि होइन, अचारमा उयो हाल्ने चुक हाल्ने भने क्या म यहाँ।
यस्तो चुप हाल्ने हो,
अँ चुक हाल्ने, चुक छ भने होइन, चुक हाल्थ्यो नि त।
चुप छ।
अनि
आज चाहिँ मैले चाहिँ यो के के बनाएको भने यो अचार त अब अलरेडी देख्नु भएको छ हजुरहरूले, तर फ्लेभर चाहिँ चेन्ज।
सधैँभरिको देखाएको छ, यो पनि देखाएको छ। उहाँलाई पनि जहिले पनि देखिहाल्नु भएको थियो, उहाँलाई पनि देख्नु भएको।
भन्छ त्यही फेरि फर्की आऊ है त्यही चौतारीमा।
गीत सुन्नु न जहिले पनि गीत सुन्नु, गीत सुन्नु, गीत सुन्नु न। हाम्रो दर्शक पनि पनि कहीँले गीत सुनिदिनु न, कस्तो राम्रो गीत गाएको छ आउनु त गीत।
फेरि फर्की आऊ है। यहाँ चुपको अमिलो थियो त यहाँनिर।
साग त दामी भएको है, दामी भयो।
अबै दामी बनाउनुहुन्छ नि दिदीले।
नुन पनि ठिकै हाल्नु है, त्यो बिरुवा जस्तो नबनाउनु।
नुन हाल्नु हाल्नु दिदीले, तर आज हेर्नु न यहाँ चिकन बनाउनु भएको तेल चाहिँ तपाईँले जति नै हाल्नु हुँदो रहेछ।
होइन, त्यो उसमा बहेर आफू पनि आउँछ कि आफू नै आउँछ कि आफू नै आउँछ, त्यो मलाई राखिदियो है।
होइन, तेल दिदीले अलिक बेसी नै हाल्नुहुन्छ, नगरौँ धेरै। ल गुरुङ सरले चाहिँ यहाँनिर उयो बनाउँदै हुनुहुन्छ। मैले चाहिँ लट्टे भुटेकै ठाउँमा चाहिँ त्यो अचार झान्नुको लागि मेथी दिदीले दामी बनाउनु भयो।
एक दिन भएन
कति धेरै थियो अझै, मैले त आधा राखौँ कि भनेको थिएँ। हेर्नु त यति भएको, कस्तो दामी बनाउने कि यो दिदीले, लतक्कै पार्ने।
लटक्क भएको जस्तो।
मलाई चाहिँ फेरि लतक्क चाहिँदैन नि त, फेरि अरू अरू बनाउँछु।
उसले त
ल दाइ भयो यो,
ल आइदिएको चाहिँ पुरा भइहाल्छ यहाँनिर।
अब झान म मुछ्छु है त यो। ल ल अब मुछेँ है। हामी नेपाली हो, फेरि ग्लोभ्स लगाउनु मन लाग्दैन है मलाई चाहिँ यो अचारहरूमा चाहिँ के प्रायः है। हेर्नु त, यसमा चाहिँ उयो लगाएको छ है हामीले, के अरे चुक हालेको छ, काँक्रा र आलु मात्रै है।
के कमीले हालेको छ
त्यस्तो त्यो सानो त्यो गाजरहरू अनि त्यो सानो सानो मसिनो त्यो के भन्छ नि
त्यस्तोमा त गाजर साजर मन नै पर्दैन,
काटो उता अपन मोबाइल
त्यस्तोलाई
केराहरू
लेके बैठा के बस आके फोन करिए।
मन पर्दैन म त। बरु हरियो मटर भएको भए चाहिँ अलिक अठौला, त्यो पनि अठौलो लाग्दैन म त।
तो उनसे मैं कहूँ ना अकेले आई थी कि कैसे करे मारे पूछा दिया है आओ।
आज ल पर्नु आँटेको ग्लासमा आइपुग्यो।
दामी धेरै नुन हाल्यो, नुन हाल्यो।
नुन हाल ए अनि यस्तो Gurung sir I love you, मलाई नुन हालिदिनु त यहाँ।
अकेली मैं खाए ना सीख
गुरुङ सर व्यस्त हुनुहुन्छ उता।
किनभने बरु लाउँदा हुन्छ त अहिले त्यो छिटो
ल होइन, तर भएको छैन आज त, मलाई ठ्याक्कै अर्कल हुन्छ नि त। अबे अर्जुन दाइ अनि
काँक्रो कस्तो मसिनो बनाएको थियो कि,
यहाँ ल्याउनु न,
कस्तो मसिनो बनाएको थियो, त्यो चाहिँ तिमीलाई नै हुन्छ।
हेर्नु बिर्सेको। अँ ठिकै छ, केही अँ है, यतिको डिजाइन हो क्या मेरो डिजाइन।
त्यतिकै राख न।
यो रसियन फेरि अचार हो नि त फेरि यो रसियन उहाँ सरहरूलाई खुवाइदिनु, सर म्यामहरूलाई खुवाइदिनु लाग्यो।
के दोष के अरे
तर यो यस्तै राखिदिउँ ल अब आज।
ल त्यो तिमी खाऊ न। अचार चाहिँ पर्लै दामी भए पर्लै दामी भए दामी भए, हामीले चाख्दै बनाउने हो।
मिठो भए चाहिँ टेस्ट गऱ्यौँ है हामीले चाहिँ।
कसरी नुन लाग्यो थाहा पाउँछ होइन। अनि रेडी भए त्यो चाहिँ काट्न बिर्सिनु भएको हो कि उहाँलाई फेरि त्यत्रै खान्छु भनेर राख्नु भएको थाहा छैन।
बिर्सेको हौ त्यो मैले।
प्लेट पुगेन नि।
ल आज चाहिँ हाम्रो पाहुनाहरूलाई एकदम सबैले स्वागत छ, धेरै धेरै माया होइन।
प्लेट पुगेन अरे नि त दाजु। यहाँ पाहुनाहरूले कम्प्लेन गरिरहेको छ प्लेट पुगेन भनेर।
अब यही डिजाइनको चाहिँ तपाईँले कहाँ राख्नु भएको भन्नु त?
मुनि कहाँ छ कहाँ छ, अब म ल्याउँछु। एकछिन एकछिन हल्ला गर्ने होइन।
अनि त्यस्तो बेला हामीलाई चाहिँ त्यस्तो बेला अहिले चाहिहाल्यो होइन प्लेट सिलेट हामीलाई।
दुईजनाले हजुर, दुईजना चाहिँ पुगेन।
एकछिन एकछिन खान्छ अहिले।
ए हजुर लिनु न है।
हामी त माया प्रीति लाउँदै एउटै प्लेटमा खान्छौँ।
ए हामी भेजिटेरियन होइन नि, हामी त फेरि नन भेजिटेरियन।
होइन होइन, यो
जस्ट तपाईँलाई दिएको के चाट्नुको लागि भने।
ए ल ल
नुनिलो पिरो चट्ट लाएर चाट्नु न अचम्म।
खोला भएर जहाँ पनि किनार भइसकिरहनेछु।
ल है, हाम्रो चाहिँ आज हल्का सानो तिनो यसो रमाइलो। मेरो गुरुङ सरको यहाँ अबि आज त छुट्टै मुस्कान छ नि त उसको त।
ए हो अलिकति हाल्नु
अबि के हो आज?
भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
सेखा उनी नै जिन्दगी जाने भयो मेरो त।
होइन होइन, म सेको खाने ऊ उनी राख्ने जिन्दगीभरि नै।
दुलाईलाई एउटै मन पर्दैन सेकुवा।
ल
मेरो यहाँ कपाल अड्काउने कि कहाँ, यसले त जहिले हराइदिन्छ।
अब यस्तो बोलिदिने अनि
अनि खै त्यो मेरो यहाँ च्याप्ने
लबर ब्यान्ड ल्याइदिन्छु अहिले म। उहाँ सरले चाहिँ के खानुहुन्छ अनि? उहाँको त छ हजुर, दुईजनाको त के पनि छैन त।
मेरो त छ
अनि उहाँको ग्लासै छैन।
उहाँ पानी मात्रै।
ए हो र, बोतलबाटै हिर्काउने हो त त्यसो भए।
हजुर, औषधि खाइरहनु भएको
खै स्यामसङ
साँच्चीकै हो,
औषधि खाइरहेको छ क्या उसले काका?
ए ए ए ठिक छ ठिक छ, हो
साँच्चीकै। ए
औषधि
हो।
नाटक नगर्नै बेसी, नाटक चाहिँ नगर्नै बेसी।
कस्तो नाटक, नाटक चाहिँ होइन काका।
जानु भतिजोलाई सम्झाउनु।
भतिज फेरि भर्खर 18 वर्षको।
रुमाल लुगा खेलेको
ल ल खाऊ त खाऊ, टेस्ट कस्तो
त्यो खेल्दा चाहिँ हुने रहेछ है यहाँ।
त्यो टेस्ट गर्नु त ल, सबैजनालाई टेस्ट गर्नु त।
लाग्यो? एकदमै भयो। ल टेस्ट गऱ्यो हानिदिउँ। ल के हो त्यता मात्रै ठोकाउँछ त, उता मात्रै।
ल चेस ल
ल टेस्ट, ल ल
ल
ल
ल, ह्याप्पी विकेन्ड, ह्याप्पी फ्राइडे।
वाह।
हजुर आन्टी, हट सेक्सी चाहिँ को लाग्यो अरे?
उहाँ र उहाँ चाहिँ अलिक नर्मल नै हुनुभएको छ, अलि हाँस्नु भयो जस्तो लाग्यो मलाई।
सेउसी चाहिँ उहाँको बिचको।
स्याङदानी भाइ, स्याङदानी
हाँस्दा झन् धेरै ह्यान्डसम राम्रो देख्ने।
तपाईँ नलजाएर उता नफर्किनु, यतै हेरिरहनु मलाई।
यिनीहरू फेरि अब यिनीहरूसँग कम्पिटिसन गर्नु जानु पर्ला जस्तो हाँस्नुमा। म चाहिँ है अर्जुन दाजु चेप्रेर हाँसेको अरे हेर्नु न, त्यस्तो भन्छ भने
हजुर, अचार पर्लै मिठो भएको, त्यसरी आयो भएर नुन चाहिँ नहाल्ने क्या।
दामी भएको छ। अब नुन त ठिक्क छ है, अनि ठिक छ।
नुन ठिक छ तपाईँलाई?
तपाईँ त्यो भैँसीले खाने जस्तो चर्को कसले खान्छ त?
ठिक छ?
अचम्म लास्टै खान्छ कि बेसी चर्को उहाँ दाजु चाहिँ।
चर्कै खान्छ,
अँ त्यही भएर
तेरो नुन सुन कर्कलो खुवाउनु पर्दैन कि मलाई।
हो। मरे यिनीहरू हाँसेर।
सेम छ नि दुईजनाको।
हो यिनीहरू सेम रहेछ हो। म पनि यस्तै हाँस्ने बानी छ नि त।
नाम पनि फेरि उस्तै छ दुईजनाको।
अँ ए हो, के अरे नाम तिमीहरूको? ल ए प्रवीणा न न न गरेको रहेछ नि त लास्ट लास्टमा।
बिना र प्रमिला।
मेरो चेली बेटी क्या
किन लिएर हिँडेको त्यो?
ल अब यहाँ हामी उफ्रिन पर्ने, यस्तो रमाइलो गर्नु, नाच्न पऱ्यो, डान्स सान्स गर्न पऱ्यो, इधर उधर।
अँ हो त्यो चाहिँ।
मन राम्रो तन राम्रो तिमी लजाउँदा झन् राम्रो।
चप्पल चाहिँ प्लिज टोइलेटको चाहिँ ननिकाल्नु है। राम्रो दिदी ग्लास लिएर आउनु तपाईँलाई। कोटैमा
मेरो दिल बस्यो लाली।
आज सबैको प्रतिभा हेरिदिनु है। ल बुढा
भाका मिल्ने रहेछ दुईजनाको।
तपाईँले अलिकति पञ्चमी थाहा भयो भने थियो, तपाईँ अलिक रमाइलो रहेछ मान्छे।
म
हजुर,
दोलखा
दिदी बस्नु बस्नु, त्यहाँ लगाइदिनु त दिदीलाई।
आयो पनि रमाइलो छ।
दोलखा जानुभएछ।
दोलखा दोलखा चाहिँ गएको छैन, पूर्व गएको छु।
ए प्लेट
कतिवटा प्लेट पुग्दैन अरे कान्छ?
तिनवटा
तिनवटा लिएर आउनु ल, धोएर त इसिल सिसिलको सबै लिएर आउनु, त्यही हुनु।
जम्मै लिएर नि किन त्यो एउटै डिजाइनको चाहियो भनेको, अनि कसले खोजेर भेटेको हुन्छ यहाँ अहिले जिन्दगी।
अँ त्यो कता कता छ कुनै खोजेर साध्य छैन हाम्रो त जिन्दगीमा। ल ऐसाला
मन राम्रो मन राम्रो
अलिक ठुलो है भोइस चाहिँ। अँ
लजाउँदा झन् राम्रो, मेरो दिल बस्यो लाली ओठैमा,
कस्तो निचा हाँसेको
आमा
कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हजुर
होइन, फेरि हाम्रो जिस्किने बानी छ है, दर्शकबिनहरूले पनि फेरि यस्तो होइन, सबै हेरेर अनर्थ नसोध्नु होला।
अँ जिस्किने बानी है तेरो फेरि। अँ फेरि अनर्थ नसोचिदिनु।
हामी चाहिँ एकदम आउनु चाहिँ फेरि मेरो ज्वाइँको अफिसको बाबुले राम्रो साथी राम्रो दाइ सोध्नु भएको होइन, तपाईँ मेरो दाइ, म तपाईँको दाइ, मेरो भाइ है तपाईँ।
बाबुले चाहिँ फेरि कस्तो सोचेको छ थाहा छैन है। उसले चाहिँ कस्तो सोचेको छ हो।
अन्त अङ्कल भन्दा नि हुन्छ मेरो एज अनुसार त, कसम हो 50 अन हो नि त म त फेरि।
अँ हो हो
ए हो
यहाँ सबैभन्दा जेठो महिना हो कि
त त्यस्तो देखिन्न।
अँ देखिन्न है त्यस्तो।
51।
लुक्स चाहिँ त्यस्तो देखेन नि सबैले भन्थ्यो कि। अनि भन्दै गयो, अनि यस्तो गयो, उद्धर उद्धर गयो, अनि बाटोहरूमा यस्तो यस्तो कुरा गर्दै गयो, अनि हजुर कति एजको हुनुहुन्छ भन्दाखेरि अनि
दिदी खानु खानु खानु
यस्तो पनि हुन्छ, लचक लुचक पनि हुन्छ है,
मैले त्यस्तो
कस्तो हुन्छ अरे?
त्यो पनि हुन्छ क्या।
बडी स्ट्रक्चर पुरा हलाइदिन्छ नि त उसले पुरा।
त्यस्तरी सोध्छ,
ठड्काने मेरै भाग्य यस्तो।
हो
सुन्दरी भाइ साह्रै नै मन पर्यो, साह्रै नै मन पर्यो, मन त पर्यो अर्कैको धन पर्यो।
आम्बो दियो है दियो। अँ नजिमको परेली भुतुकै हुन्छु म।
भुतुकै साह्रै नै मन पर्यो, साह्रै नै मन त पर्यो अर्कैको धन पर्यो, माया जाल बुन्छु म
जसमा दियो है दियो उसले।
मजासँग छ क्या माधव सर।
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
उता हेर्नु त।
घर स्याङ्जा
एक घुटमा सकाएछ।
एक गुट तपाईँको गीतले एक घुटमै सकाइदियो उसले।
फेरि अर्को गीत गाएन।
काँस पोखरा स्याङ्जा हो गन्दगी, स्याङ्जा हो गन्दगी, हो कि तिमी अर्कैको बन्दगी माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परे।
आम्बो गुरुङ सरलाई फेरि साह्रो परेछ, साह्रो परेछ।
तिमी नातिकनी गर त।
तपाईँलाई यहाँ गाउँदा पो सजिलो छ त, बिचरा उसलाई कति गाह्रो भएको छ।
होइन बिचरा हो त नि, नाते के
I love you मेरो गुरुङ सर, धेरै धेरै माया।
अहिले एकछिनपछि केही कुरा चित्त बुझेन भने अनि त्यहाँबाट राउटी भनिदिने, त्यस्तो भनिदिने भन्छ नि।
मैले त्यस्तो भन्छु त तपाईँलाई? होइन, म त अबि
भन्छ भने चाहिँ भन तपाईँ
कहाँ कस्तो माया गर्छ, कस्तो माया गर्छ।
कति माया गर्छु है गुरुङ सर तपाईँलाई।
फेरि एकदम क्रेजी के लपक्कै एकदम क्रेजी पक्कै त्यो त्यसलाई केही उ गर्छ कि भन्ने गुरुङ र अनि यहाँ श्यामजी एउटै रहेछ ल, सेम सेम।
दिदी खान
उहाँ सिरियस सेन्टिमेन्टल हुनुभयो, यस्तो रमाइलो भएको छ। मलाई दुलाईले भोलि भरे ढोका खोलिदिँदैन कि के भन्छ भने सेम।
टेन्स मजाको क्या
सेम सोचाइ है।
त्यस्तो नहुनुहोस् के, धेरै सेन्टी नहुनु, म त्यस्तो टेन्सन हुँदैन नि मान्छेको कुरा भने।
होइन, डराउने ठाउँमा त डराउनु परिहाल्यो नि, छाडा तरिकाले नि हिँड्नु भएन नि त फेरि,
त्यो त हो।
बन्धनमा बाँधिएको हो नि त।
जिन्दगी इतिपुति भएन त। अनि
त्यो कसले त्यस्तो हिँड्ने होइन नि त, बिचरा एउटा रस मात्रै नखास मात्रै किन बस्नु त भए बिचरा होइन।
त्यो त हो कि, तर पनि भन्नु खोजेँ।
अनि बास मात्रै खानु है।
थप्दैन
यहाँ भाइले कोटिरहनु भएको मलाई के भन्नु
उसलाई बुढीले माया गर्दैन, फोन पनि आएको छैन भने।
ए
भर्खर आएको छ।
कोटाको छ अरे, सुन्न, कोटाको छ अरे उता।
होइन के यसरी कोटिरहनु भएको थियो, के कोटिरहनु भएको भने बिचरा दाइ भनेर है।
हामीले कोट्टा बोलाएको भन्छ कि
ए बोलाएको हो। अनि इसाराले चाहिँ
तपाईँलाई दिनु न एउटा इसारा हान्नु।
हामी बोलाउने हो कि सिधै।
दिदी खानु खानु।
इसाराले बोलाउनु पर्दैन, माया डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। तपाईँले भन्न पर्ने थियो नि त, मैले त इसाराले बोला,
होइन, सातो रात दाइले भन्नुहुन्छ। रात दाइ
तपाईँले भनेको राम्रो नि। यो लाला देऊ एउटा।
उता भन्नुहुन्छ कि
तिमी बिना मेरो जीवन अधुरो अधुरो अधुरै रह्यो। भाइ नै यस्तो भइसक्यो है, अब सेन्टी भइसक्यो। रातै उहाँको आँखा रातै कस्तो मिलेर है।
लाइटले
राम्रो देखेछ दुईजनालाई, चवाक देखेछ दामी।
कस्तो पर्फेक्ट देखिरहेछ नि यार।
दामी।
Made for each other.
हाम्रो अलिक केटो लगायो
तिम्रो मनमा के कस्तो छ नि, हो नि त, तिम्रो मनमा के कस्तो छ नि, भयो भेट खुसी छु मै पनि, माली गाईलाई बाटेको दामला, माया तिमीलाई छोडेर कहाँ जाउँला।
चल्दैछ मनमा। दिदी तपाईँ किन सिरियस त तर हाम्रो गुरुङ सरले चाहिँ लास्टै उयो गर्छ नि त, यता कान्छो यता
मलाई त गीतै आउँदैन।
सानोको मान्छे त पुरा गीत गाउँछ नि फेरि।
गुरुङलाई
आउँछ कि म त्यस्तो वाला परिनँ कि हजारमा एकजना हुन्छ नि त,
दुःख गरेर खुवाउनुहुन्छ नि जहिले पनि हामीलाई के सेकुवा। फेरि हामी है पूर्वको भएर लास्टै मनपर्छ नि त सेकुवा, उयसले हामी प्रायः खाइराखेको
हजारमा एकजना
गीतै नआएपछि त्यही त हो।
कि। गाइदिनु न, फर्काइदिनु न उसको, कसलाई आउँछ?
कसैलाई नै आउँदैन ए लाला
आउँदैन। बिचरा हाम्रो गुरुङे सक्यो जिन्दगी, सक्यो अब तपाईँको।
के भयो?
हो के साँच्ची हो।
मैले ख्याल भनेको
सेकुवा कस्तो
बिचरा तर कस्तो गाह्रो हुन्छ नि यो बनाउनुलाई।
एकदम आगो बोल्यो कि आज।
आगो तर यो होइन, पर्कमा त्यस्तै हुन्छ गुरुङ सर, हजुरलाई थाहा छैन?
होइन नर्मली त्यस्तो हुन्थेन, आज चाहिँ लास्टै भयो कि रिस उठेर म त
ए हो, ए मेरो विजय दाजु त त्यस्तै भन्नुहुन्छ हौ। कस्तो अरे हाँसै मिठो अरे।
आशा राम्रो, एकदम राम्रो।
हेर्दा मात्रै यिनीहरू फेरि लुरी लुरी टाइप
यस्तो राम्रो यस्तो आशा यस्तो राम्रो है, म त कस्तो टेन्सन भयो।
सबै सकाइदिएको छ यहाँ। दिदी तपाईँले साँच्चै अचार राख्नुभयो? ए हो, ल राखेको छैन? राखेछ? ए यस्तो गरिदिन्छ अनि। ल सेकुवा चाहिँ हाम्रो रेडी भयो है, दामी भएको छ।
रेडी भयो।
फुपू गर्नु त गुरुङ सर,
मलाई
ल हालिदिनु त्यो पनिर अब साइडमा लगाइदिनु।
जानु भएको नि मलाई छोडेर यस्तो भन्ने गीत थिएँ। अब के के बिर्सिसक्यो, पुरानो जमाना गीत सबै बिर्सिसक्यो मैले।
नयाँ जमाना गाउँ न।
एक एक फोरे
नयाँ जमानाको गाउनु नि त अनि भइहाल्यो त।
दाईबाट स्टार्ट गरिदिन्छ है दाई।
ल अर्जुन दादालाई लगाइदिनु, अचारहरू लगाइदिनु।
अहिले त खाने भएको छु नि त म मजाले।
खान्छ मजाले अर्जुन दाजुले नि अहिले त।
अब यस्तो गर्ने
बब्बाल दामी, त्यहाँ खाएर पनि त्यहाँ भन्ने फेरि कस्तो भएको छ अरे?
कस्तो छ? कस्तो भएको छ है?
अचार हालिदिनु।
खाइसकेपछि मात्रै भन्ने हो कि।
बब्बाल होइन, सुपर।
बबाल
तपाईँ पनि खानु न, तपाईँ पनि खानु।
अचार आओस् म चाहिँ।
हाम्रो छिमेकीले पनि भिडियो हेर्छ क्या, थाहा पाउँछ।
ओ यार, कुन चाहिँ छिमेकी हो यार तिम्रो?
ल खाइदिनु चुप लाएर।
छन् नि दुईटा लालाहरू चाहिँ कहाँ
कस्तो?
अब त्यो नटोकिकन ऊ चाहिँ नभन्नु धेरै।
गयो हाम्रो? तपाईँको प्रमोट गर्नु न, म त प्रमोट गरिदिइहाल्छु नि विजय सरको च्यानल।
काका
हजुर कस्तो छ? ठिक छ नि?
एकदम
साँच्ची भने नि।
पर्लै मिठो,
दुईजना कहाँ गयो? नाबालिकाहरू,
होइन,
नाबालिकाहरू छिटो आऊ यहाँ।
साबालिका
के चलिरहेछ यहाँ?
नाबालिकाहरूको यहाँनिर अब यहाँ सेकुवा चाख्ने।
ए
लु छिटो यता आइज, बस त आफ्नो जग्गामा।
ल छिटो ल
हामी
अरे बाबा हो, हेर्नु
ल आऊ कान्छो यहाँ आऊ त। ल ल चाख अब।
सबै भएछ।
कस्तो भएको छ?
पर्लै मिठो।
दामी
दामी भएको रहेछ कसम।
कसम।
यता प्लेट यता।
कहाँ मिसेसले खानुहुन्छ त नि?
तिम्रो
हाम्रो यही
ए तिमीले ए यस्तो खाऊ नि त, त्यसोमा खाऊ।
दुईजनाले एउटैमा खाऊ क्या, कति धेरै खाइदिनु भयो।
यिनीहरू नाबालिकाहरूलाई चाहिँ यहाँ लगाइदिएको एकै ठाउँ।
यो पनि देखाइदिनु दुई
त्यो टिमुरको यिनीहरूले चाहिँ जुस खाइरहेछ यता। उयो यो हाल नि त टिमुरको छोप दामी छ च्वाक।
ए हालेछ हालेछ।
ए हालेछ? ल ल टेस्ट गर त, अनि यहाँ फिडब्याक देऊ त चट्ट लाएर।
किन
नहाँसी भन,
नहाँसिकन है, हो नि,
है कि हाम्रो त अब हाँस्ने बानी छ।
अनि नहाँसेर
तर हो है, आफ्नो जस्तो बानी छ त्यस्तै त हो नि।
तातो छ,
हाँसेर भन्नु न।
बिचरा तातो छ होला है कान्छो, एकछिन बिस्तारै खाऊ।
तातो छ, बिस्तारै खानु पोल्छ फेरि टेस्टै आउँदैन।
बिस्तारै खाऊ।
त्यही त
जिप र पिल्साइदिन्छ नि त
अलिक यस्तो हुन्छ, यस्तो कि यस्तो यस्तो यस्तो।
ए यस्तो मात्र हो।
यसो गर न।
यसो के यसो
च्वाक।
ओ लाला,
खोइ गेवाली गर्नु त
गेवालीलाई यस्तो रे क्या
यस्तो हो नि।
साह्रै मिठो भएको।
मैले
दामी कसम
तातो छ क्या,
सान्छ बुढोलाई
तातो छ यार।
तातो छ। तिमीहरू नाबालिकाहरू भएर तातो भयो क्या।
अर्को बुढो
एकछिन सेलाओस्
तातो तातो त खाने हो त तिमीहरू।
यिनीहरू नाबालिका भएर यिनीहरूलाई तातो भयो कि।
फुक्दै खानु फुक्दै लिएर खानु।
अन्त तातो त खाने हो नि त।
बाउले गुच्चीको चस्मा लगाउनुहुन्छ होइन?
ल ल तपाईँ फर्स्ट है। ओके।
यो कसलाई गुरुङ छ?
हामीलाई
ए हो,
ए पोल्छ क्या यार।
उसलाई उसको त्यो पनिर भएन।
हुँदैछ।
ए हो, ल हामीले चाहिँ टेस्ट गऱ्यौँ है त।
हो क्या खाना लाग्यो भिजेपछि खानु।
ल तपाईँले खानु त।
खाना अनि तपाईँ दुईजना दुला दुलाको एउटै भाग भइहाल्छ नि।
अँ पर्दैन हामी।
त्यो म खिचिदिन्छु यहाँबाट त।
ल चेयर्स है।
ल चेयर्स, ल सबैजनालाई ल ह्याप्पी एनिभर्सरी है।
Happy anniversary.
गुरुङ सरको।
खुवाइदिनु न उहाँलाई। कसैले खुवाउनु अँ भने फर्स्टमै
म आफै खान्छु।
होइन, ल्याउ न।
खुवाइदिनु खुवाइदिनु। यो चाहिँ हामीले यतापट्टि खिचिदिनु पर्छ।
तपाईँले खिचिदिनु।
पर्दैन।
बिहारी मिठो भयो।
दामी चक है।
यहाँनिर यसरी मजाले भइरहेछ है ग्यादरिङ, मजाले इन्जोय गरिरहेछौँ हामीले। ल भन प्रवीणा, how you feeling?
रमाइलो भइरहेको रमाइलो भइरहेको छ।
उसको स्वर त सुनेको छैन यहाँ।
रमाइलो। प्रवीण, रुबिना, सुर्बी,
होस्टेलको ढोकाबाट निस्केर एकदम आनन्द फिल भइरहेको
पुरा डाउन टाइपको है, एकदमै फ्री टाइपको।
ओके, श्याम सर कस्तो फिल भइरहेछ?
डराइरहनु भएको छ। डर का माहौल है।
अँ ए डढिसक्यो यति म अहिले सोध्छु ल त।
अम्बो एकछिन देखाउँ त उता।
तेरिका यहाँ अम्बो अम्बो होइन, यसको बिचरा यो डढिसक्यो।
अम्बो ला डढेछ नि त उसको।
बस्यो किन वान त गरिहाल्नु न अब त।
त सुरु गर्नु ल।
देखाउनु त बहिनी।
एउटा फिल्म बन्नै 2-3, 4 क्या 2-3-4 महिना लाग्छ, टाइम लाग्छ, बुझ्नु पर्यो,
टिम बन्न अरे के भएको अहिले त
बुझ्नु पर्यो नि।
दामी
दादा
के भएको छ?
तातो भयो तबला।
तातो भयो, तातो भयो,
अँ है तातो भयो। अँ
बेला बेला कट पनि भन्नु।
ऊ चाहिँ भेज भएर यहाँ पनिर सेकुवा बनाइदिएको।
तातो भयो, मुख पोलेछ बिचराको। सरको ए
नानी
ल खोर्सानी चाहिँ पटक पटक पड्काएर
ल्याइसकेको छु मैले।
ल्याइसक्नु भयो।
बोल्छ
मलाई पनि राखिदिनु है त्यहाँ फेरि।
ल भयो भयो। यो उहाँले खानुहुन्न त, खानुहुन्न त।
मेरो
माधव
पिरो नखाने हो र तपाईँहरू?
होस्टेलको केटा
तिमीहरूले पिरो तिनजना मध्येमा को खान्छ बेसी पिरो?
पिरो त पिरो खाइन्छ, त्यस्तो चाहिँ होइन तर खाइन्छ।
हो है।
मैले चाहिँ अहिले
को हो धेरै नखाने चाहिँ? तिमी?
सुर्बी खान्छ?
मैले चाहिँ अहिले छोडेँ।
अबि हामी त खान्छ, हामी त दामी छ, खाऊ त।
एकदम दामी छ यो।
टेस्ट गर त खान्छ।
दुईटा राखिदिनु। धेरै नहाल्नु न।
यिनीहरू त तर केहीमा काम नलाग्ने मान्छे रहेछ। यिनीहरू त के पनि नखाने रहेछ। दिदीलाई पनि राखिदिनु। ए हालिदिनु भयो। दिदीलाई अर्जुनलाई लगाइदिनु एक सिल, भाइलाई पनि राखिदिनु एक एक सिल छ है।
कसलाई?
छ।
ऊ दुई सिल।
दुई सिल भनेपछि राखिदिनु, एक सिल जति राखिदिनु।
भयो।
हजुर मेरो दाजु, I love you.
I love you too. एकछिनपछि नलगाउने देखाउने क्या।
ल दामी भएको तर मिठो भएको रहेछ।
मिठो भएको।
दादा
उ गरेर पनि के अरे अब एक दिन कान्छी उहाँ भाउजूलाई पठाउनु।
दामी। ल
आज मैले साँच्ची केही काम गरिनँ यार।
ल आज चाहिँ टक्क लाएर हाम्रो चाहिँ अब खानपिनको स्टार्ट भयो।
मिस यता नि हालिदिनु अब।
अनि मिसले उता पनि हालिदिन्छु, यता नि हालिदिन्छु, सबै थोकमा हालिदिन्छु है।
हुन्छ।
बहिनी भन्नु, इधर उधर नाम भन्नु।
यस्तो नि त होइन, होइन त्यस्तो होइन।
होइन, हाम्रो अफिसमा त्यही नै हुन्छ।
अफिसमा सरलाई सर, मिसलाई
नाम लिएर बोलायो भने त अलिक
अलिक डिसरेस्पेक्ट गरेको जस्तो हुन्छ नि त।
हो हजुर, तपाईँ र मेरो जस्तो होइन नि त दाजु।
हामीलाई त नै थाहा नि त।
अनि
मलाई भात बिर्सिहाल्थेँ कि बहिनी, ठिक छ मान्छे।
यसो गरौँ होइन।
भन त कान्छु।
यसलाई चाहिँ
यहाँ बहिनीले सबै कुरा भेजको त हाल्यो त
हाल्दैछ उसले। ए अँ लटेको साग पनि उसैले तिमीले हालिहाल्यो त्यही स्पुनले। अँ अनि लडाएपछि बल्ल हो। माम किन थोरै हालेको कान्छु तिमीले?
पछि थपौँला।
ए हो।
तपाईँ त सेलाउनु भयो।
अँ हालिदेऊ कान्छु, यहाँ यहीँ हालिदेऊ दुईजनालाई। सेलाउनु भयो भन्दैछ हेर न त्यहाँ।
तपाईँ हार्नुभयो के?
आज माधवले चाहिँ पुरै पेलो है, उसलाई पेल्यो।
होइन, म त म भए हार मान्थेँ, तपाईँ हार नमान्ने।
ठिक भने, सही सही।
म भए हार मान्थेँ, तपाईँ हार नमान्ने।
खै त्यो दिन त मलाई त
अनि तपाईँले के के कारणले चाहिँ मानेलो भनिदिनु?
म भए कुरो बङ्गाउँथिनँ, उहाँ चाहिँ हार मान्नु।
मायामा हार मान्दा ठिक हुन्छ के?
हो सही बात, सेक्रिफाइस। सेक्रिफाइस सही।
तपाईँ हार मान्ने कि नै?
हार मान्नु नि त भइहाल्यो त।
तपाईँ हार मान्ने, म हार बस्छु। हार मान्नु पहिला।
ल मैले हार माने भन्नु नि त।
म केही भनेर
ल
तपाईँ हार माने हो नि।
सबैजना छैन।
उसले दोहोरीमा जित्नु सकेन त।
केही नबोल्नुको अर्थ हार माने हो।
हार माने सही बात।
स्याङ्जारीसँग सक्नुहुन्न कि तपाईँ?
नुवाकोटे।
नुवाकोटे। म त फेरि पेलिहाल्छु।
दाल निकाल।
हार मान्नु न त।
दाल निकाल त कान्छु।
दादा।
ए सुन पर्ख है एकछिन, उसलाई चाहिन्छ कि चाहिँदैन दाल? तिमीलाई चाहिन्छ कि चाहिँदैन दाल? हो त्यसो भए त्यसैले युज गर्दै भयो भने।
निस्किँदैन ऊ त्यो वाला।
ल ल्याइदिनु।
दादाले कुरा बङ्गाउनु भयो, हार मान्नु।
ए सुन न हौ, दादाको कुरा सुन्दै उहाँ।
दादाले कुरा बङ्गाउनु भयो, हार मान्नु भयो।
कस्तो बङ्गाउनु भयो?
अब मेरो कुरै रिप्लाई
ए यहाँ सुन त कान्छु, उ त्यो त्यसमा मासु छ है, उ त्यो हाल सबैलाई तिमीलाई ल्याइदिन्छ, त्यहाँ बस।
हालिदिउँ न यसमा।
उसलाई चाहिँ हालिदेऊ है अबि।
दिदी एकछिन खाना आउँछ
अलिकति दाल पनि हालिदिनु मलाई नि।
दादा हार मान्नु नि त।
हस् हजुर। पाहुनाहरूलाई सबैलाई हामी त फेरि सेल्फ सर्भिस है।
हार मान्नु भयो है। म खाएँ अब। खाना फकाउन सक्दिनँ।
खानामा त्यस्तै।
त्यो चम्चाले खाने होइन के माधव भाइ, उसले खाउ न हातले गम गम।
मेरो हातमा चोट लाग्यो।
यस्तो बोल्छ अनि चोट लागेछ अरे। कहिले चोट लाग्यो? भर्खरै हो? रिसेन्टली? रिसेन्टली होला।
रिसेन्टली।
ओ यसमा के हो?
यसमा पर्क।
यो यो यो।
ए त्यसमा दालै होला के होला हेर त कान्छु।
दालै हो। पुगेन भने
मिठो आज मैले बनाएको। ल मेरो चर्चा परिचर्चा बनाइदिनु।
दादा हार मान्नु चुप लाग्यो।
ल हामी चाहिँ यसरी नै खान्छौँ।
दादा जस्तो लजाउनु भयो के?
अर्जुन दाजु जस्तो?
भाइ ले त।
एउटा हड्डी र अनि हालिदिने।
अर्जुन दाजुलाई पनि लगाइदिनु।
म त दादा जस्तो छैन लजाउने। दादा दादा तपाईँ जस्तो लजाउने है म।
दादा पुरा मानिसक्यो अब, सक्यो।
दादा लजाइसक्यो,
लगाइसक्यो।
उसलाई चाहिँ फेरि कम्ती बोलेको मात्रै मनपर्छ नि त दाजुलाई।
दाजुहरू लजाइसक्नु भयो मेरो
लजाइसक्यो, लजाइसक्यो।
यहाँ ल्याउनु न, यहाँ ल्याउनु न, म लगाइदिन्छु भने।
लगाइदिन्छ, ल्याउनु न यता।
म त्यो एउटा मात्रै लगाइदिन्छु, एउटा मात्रै लगाइदिन्छु के कस्तो।
यता पनि लगाइदिनु उनीहरूलाई। खाउ न।
हामी चाहिँ अब त्यो नखाने।
यिनीहरू फेरि डाइटिङमा रहेछ फेरि।
हाम्रो डाइटिङ छ।
डाइटिङ स्टार्ट भएको छ अरे हौ।
चन्डाइ है।
हालम हालम, हालम हालम।
दुई पिस।
दुई पिस मात्रै लगाइदिनु अरे।
सानो सानो
सानो दिनु न, बेकारमा फालिदिन्छ क्या।
तिमीहरू के खालको
यिनीहरू होइन पहिला ढाडेर आएको जस्तो छ।
अफिसमै धेरै धेरै खाएर।
उठेर खान्छ नि।
अफिसमा मोमो खाएर हो।
ए
त्यही पनि भेज।
लसुनको बास्ना आइरहेको।
आँटा हो।
त खान नसकेर हाफ छुट्टी लिएर गइहाल्नु।
के अरे माधव भन त एकचोटि।
विजय सरले नास्ता खान नसकेर मोमो हाफ छुट्टी लिएर गइसक्नु।
तिम्रो यो
तपाईँ र मेरो एकै ठाउँ।
नमस्ते, हाम्रो बिएम फ्यामिलीमा सबै हाम्रो मेहमानहरू पाहुनाहरू है, मेहमान भने हिन्दीबाट, गेस्ट भनेको इङ्ग्लिसबाट, हाम्रो चाहिँ पाहुनाहरू आउनु भएको साह्रै राम्रो मनको धनी।
सबैभन्दा बेस्ट को लाग्यो ल नढाँटिकन भन्दैन।
अब त्यो म कसरी त्यो जज गर्न चाहन्न है, जुन जज गरेको यसरी न, तर कसरी सबैजना धेरै धेरै मेरो तर्फबाट उडी उडी चिप्पा I love you love.
दादा मलाई पर्सनली नभन्ने।
हजुर
पर्सनली नभन्ने।
पर्सनल भन्नु अरे क्या उसलाई।
पर्सनली भन्नु अरे, पर्सनली।
म धेरै पेले जस्तो लाग्यो दादा।
होइन, भाग्यले साथ दियो भने भनौँ न, नभए
म पेलिसक्यो सक्नुहुन्न कि तपाईँ?
दाइ
हार मान्नु।
किचनमा छ हात। एकछिन तर बाई बाई सबै एउटा भिडियो क्लोज गरिदिनु बस्नु।
दादा हार मान्नु
एकदमै रमाइलो भएको आज।
बस्नु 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 बस्नु।
एकदमै रमाइलो भएको मेरो बहिनीहरू नुवाकोटको बहिनी,
नुवाकोटे दुईजना चेलीहरू हुनुहुन्छ यहाँ, एकजना धरानको चेली,
अनि
डोल्पा।
डोल्पा। को डोल्पा हुने? को डोल्पाको चाहिँ?
उता उता
दोलखा
हो कि?
दोलखा, दोलखेली, नोकटी, साङजेली, धराने, पूर्वली,
एकदम भन्दै आजको
स्याङ्जाली त ऊ हो नि।
विजय सर स्याङ्जाली हो नि, उहाँको सातो गइसक्यो।
अब यस्तो आज चाहिँ कस्तो थियो भने हाम्रो यो अल अफ सडन भएको यो कस्तो भने ग्यादरिङ हो। जस अब तपाईँहरूलाई इन डिटेल्स सबै देखाउनु सकेनौँ हामीले होइन। हामीले मजा गऱ्यौँ, गीत गायौँ, हाँस्यौँ, नाच्यौँ, अब रमाइलो गऱ्यौँ होइन। सुक सेकुवा बनाएर खायौँ, लास्टमा हामीले माम पनि खायौँ, सबैजना
पादे पनि मैले भन्नु न।
त्यो त नर्मल। हाम्रो यता दिदीको नि अब पिक्चर बनाएको छ दिदी है।
Film film.
Hello भनिदिनु न, हेलो भनिदिनु छिटो।
हेलो सबैजना नमस्कार।
ल बाई बाई
भन्दै आजको हाम्रो यो सानो ग्यादरिङ प्लस मुकब्याङ यी सब चिजहरूबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। सबैले बिदा भनिदिनु लु।
बाई बाई।
बाई बाई। यता पनि देखाइदिनु उता।
बाई बाई
ल पख अरे। ल
बाई
जति हेरे हेरु हेरु, जति हेरे हेरु हेरु, लाग्छ तन मेरो,
हार मान बाबा, हार मान बाबा,
मेरो ओठ मेरो जीवन तिम्रै तन, हेर तिम्रै तन।
दाइ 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 र दाइ दाइलाई एउटा
सक्यो।
दादा हार मान्नु भयो।
दाइ यहाँ हेर्नु नि तपाईँ मलाई हेर्नु नि यहाँ।
हजुर भन्नु न। तपाईँले त्योबाट
हार मान्नु भयो
झगडा पर्न आँट्यो यहाँ उनीहरूको।
ओके। कैसा लगता है,
अच्छा लगता है
प्यार का सपना
सच लगता
हे वाउ दामी। ल बाई बाई, गुड नाइट।
भन्दै आजको हाम्रो बिदा लिन चाहन्छौँ।
I love you.
Bye bye.